बिग्रेछ। भयो।
दर्शक पनि म डक्स नेपाल च्यानलमा स्वागत गर्नुहुन्छ। अहिले चाहिँ म उर्लाबारीको तरुण चोकमा छु र अहिले म मिक्लाजुङको खुँडीसम्मको यात्रामा रहेको छु र त्यहाँसम्मको भिडियो यहाँलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ मधुमल्ला बजारमा आइपुगेको छु। मधुमल्ला बजारमा छु अहिले म। अहिले चाहिँ म पर्यटकीय क्षेत्र कुइनेटारमा आइपुगेको छु। यहाँको सुन्दर दृश्यलाई चाहिँ मैले यहाँ अहिले तपाईँलाई देखाइरहेको छु। एकदमै सुन्दर दृश्य। झोलुङ्गे पुलमा चाहिँ पुरा हल्लिरहेको छ है, यो खोला बगिरहेको छ, बाढी आएको छ। अहिले बर्खामा त भयङ्कर राम्रो देखिन्छ दाजु, है दाजु?
राम्रै देखिन्छ।
त्यही त दाजु, यो कुइनेटारको बारेमा थोरै भनिदिनुहोस् न।
कुइनेटार बारेमा अब अहिले यसलाई मिक्लाजुङ गाउँपालिकाले पर्यटन क्षेत्रको रूपमा यसलाई अगाडि बढाइरहेको छ। जस्तै यो भर्याङकोहरू बारेमा अगाडि बढाएको छ, सिँढीको बारेमा यहाँ पर्यटक आउनेलाई फोटो खिच्ने बनाइदिएको छ। तर अलिकति चाहिँ अब यो जग्गा वर्गीकरणको रूपमा पनि यसलाई चाहिँ एउटा धार्मिक पर्यटक स्थलमा नै समावेश गर्दैछन्। अब हेरौँ कस्तो अवस्थामा हुन्छन्।
धार्मिक कि पर्यटकीय क्षेत्रको रूपमा यसलाई?
यसलाई धार्मिक पनि छ, यहाँ साकाले थानको पनि छन् र पर्यटकको रूपमा पनि यसलाई राखेको छ।
ए यतापट्टि, हजुर हजुर, ए हजुर हजुर हजुर, ए हजुर।
र यतातिर अलिकति बस्ती छ। अनि यतातिर
हजुर।
चाइना।
तर म भोलि भ्याउँछ के म घरमा। के छ साउनिया भाइको हाम्रो गुरुमाको खबर? यो माथिहरू सबै घन्टे होला माथिल्लो घरमा चाहिँ